लो सम्पूर्णमा नमस्कार, शुभ बिहानी। आज हामीहरू लौसारे पैँकिलामा भाइखला परिवार फेदीखोला 1 स्याङ्जाले हाम्रो तमुहरूको महान पर्व तमु ल्होसारको उपलक्ष्यमा आयोजित वार्षिक भेटघाट तथा शुभकामना आदान प्रदान कार्यक्रम तथा सेवाकाई कार्यक्रम हाम्रो कालाबाङ घरेडी तमु समाज घरमा जो आज मिति 2082 साल पुसको 19 गते शनिबारको दिनमा जो सुरु गरिरहेका छौँ, त्यसको भिडियो म हजुरहरूलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट देखाउने छु। अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु लागि हार्दिक अनुरोध गर्दै सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई हाम्रो तमुहरूको महान पर्व तमु ल्होसारको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज हामीहरू हेर्नुहोस् हाम्रो सम्पूर्ण चेलीबेटीहरूको उपस्थितिमा आज हामीले हाम्रो लौसरा पैँकिला भाइखला परिवारले 2082 सालको सप्लिलोलाई जो विदाय गरिरहेका छौँ भने तलोलाई स्वागत गर्दै आज हामीले हाम्रो स्योकै कार्यक्रम कालाबाङ घरेडी तमु समाज घरमा यसरी मनाइरहेका छौँ। यसको पूर्ण तयारी भइसकेको छ। ल हेर्नुहोस्, हजुरहरू सम्पूर्णलाई फेरि पनि तमुहरूको महान पर्व ल्होसारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। ल अब हाम्रो 2082 सालको चेलीबेटी भेटघाट तथा स्योकै कार्यक्रम सुरु हुँदैछ। ल हेर्नुहोस् है, कालाबाङ घरेडी तमु समाज घरमा। ल अब यी पुरा कार्यक्रम पुरा तयारी भइसकेको छ। ल ल दाइ भाउजू, ल नमस्कार है। ल ल्होसारको शुभकामना हो। ल ल भाउजू दाइलाई पनि ल्होसारको शुभकामना। ल सम्पूर्णलाई ल्होसारको हार्दिक मङ्गलमय शुभकामना हो। ल सप्लिलोको विदाई र तलोको welcome गर्दैछौँ हामीले। ल हेर्नुहोस्, हाम्रो पुरा तयारी भइसकेको छ, खाजा खुलिसकेको छ। आज हामीलाई मौसमले पनि साथ दिएछ, शीतल मौसम भएको छ। ल बाबु, ल मर्निङ है, ल ह्याप्पी ल्होसार है बाबु, Happy Losar, happy Losar, happy Losar. ल ल है, ल ह्याप्पी ल्होसार है। ल ल हेर्नु, यो फेदी खोलाबाट आउने बस आइसकेको छ। ल सम्पूर्ण हाम्रो इष्टमित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। फेदी खोलाबाट आउने बस आइसकेको पनि म अझ जानकारी गराउन चाहन्छु। ल ल हेर्नुहोस्, हाम्रो लौसरा पैँकिला भाइखला परिवारद्वारा चेलीबेटी भेटघाट तथा सेवाकाई कार्यक्रम आज मिति 2082 साल पुसको 19 गते शनिबारको दिनमा। ल फेदी खोलाबाट आउने बस आइसकेको छ। ल हेर्नुहोस् है, हाम्रो इष्टमित्रहरू आउने क्रम जारी रहेको छ। फेदी खोलाबाट आउने बस आइसकेको पनि म जानकारी गराउन चाहन्छु। आउनुहोस् ल, आउनुहोस्। के हो आमा? ल होइन त्यो है, ल ल ल ढोक है, ल सेवा ढोक, ल ल जाऊँ खाजातिर लिउँ। ल ए बिस्तारै बिस्तारै आउनु होला, बिस्तारै बिस्तारै झर्नु होला है। ओ फुपू ल सेवा ढोक हो फुपू, ल ल जाम जाम खाजाहरू लिउँ। ल ल्होसारको शुभकामना है सम्पूर्णलाई। ल ल आते हौ, ल्होसारको शुभकामना हौ। ल ल जाउँ जाउँ। र हाम्रो दिदी पनि आइसक्नु भएको छ। दिदी ल नमस्ते है दिदी। ल बिस्तारै बिस्तारै हो, बिस्तारै हो। ल नमस्ते हो दिदी। ल ल ल्होसारको शुभकामना हो दिदी। ल ल नमस्ते दिदी। ल ल छोरी, ल नमस्ते बाबु, नमस्ते नमस्ते। ल ह्याप्पी ल्होसार। ल ल नमस्ते बाबु, ल ह्याप्पी ल्होसार हौ। ल ल बाबु, ल ह्याप्पी ल्होसार है बाबु, ल ह्याप्पी ल्होसार। ल आउनुहोस्। ल त्यो ल ह्याप्पी ल्होसार हौ। ल ल ह्याप्पी ल्होसार त। ल ल ल नमस्ते। ल ल ल ह्याप्पी ल्होसार। ल खै अरू त आउँदै हुनुहुन्छ, ल आउनुहोस् आउनुहोस्। ल बाबु गुड मर्निङ, ह्याप्पी ल्होसार। ल ल बाबु, ल बाबु, ल ह्याप्पी ल्होसार है बाबु, ल ह्याप्पी ल्होसार। ल ल आउनु भयो, ल आउनु आउनुहोस्। ल ह्याप्पी ल्होसार भाइ, ल आउनु यार। ल भाइ, ल खाजा लिउँ है बाबु है, खाजा लिउँ हुन्छ हजुर। ल ल ह्याप्पी ल्होसार भाउजू, ल आउनुहोस्, ल आउनु आउनुहोस्। ल भाइ, ल नमस्कार है भाइ, ल ह्याप्पी ल्होसार। ल ल आउनु। ल ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार। ल बाबु, ल छोरी ह्याप्पी ल्होसार। ल हार्दिक स्वागत छ हजुर, आउनुहोस् है। ल बाबु ह्याप्पी ल्होसार है बाबु, नानी ल ह्याप्पी ल्होसार। ल ल जाऊँ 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 जाऊँ, खाजा खाजा लिउँ। ल हाम्रो फेदी खोलातिरबाट आउने इष्टमित्रहरू आइसक्नु भएको छ।
भने अझै पनि आउने क्रम जारी छ। हाम्रो इष्टमित्रहरू आउने क्रम जारी रहेको पनि म जानकारी गराउन चाहन्छु। ल, सम्पूर्णलाई फेरि पनि देश विदेशमा रहनुहुने सम्पूर्ण तमु जातिहरू र गैर तमु जाति सम्पूर्णलाई ल्होसारको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
बोल्यो होइन कि सबै उहाँ टाइलेनल लाइन भएछ नि।
ल हेर्नुहोस्, आज हाम्रो खाजा यो मकै, प्राउन्स, अरू ससेज, त्यस पछाडि चिकन रोस्ट, चिकन रोस्ट पछाडि बदाम, त्यस पछाडि चटनी। ल, चटनीको साथमा ल हेर्नुहोस्। ओहो, दुई उयो गर्नु दाइ, चक्कुले निकाल्नु दाइ, चक्कुले, चक्कुले। ल, ल, ल है, ल। आज हामीहरू यसरी दिनभरि रमाउनेछौँ। ल्होसारको उपलक्ष्यमा आज हामीले हाम्रो चेलीबेटीहरू र हाम्रो सम्पूर्ण इष्टमित्रहरूको निमन्त्रणलाई, उहाँलाई निमन्त्रण दिएर हामीहरू आज यहाँ दिनभरि यसरी रमाउनेछौँ। ल हेर्नुहोस्, फेरि पनि म सम्पूर्णलाई ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। ल हेर्नुहोस् है, हाम्रो इष्टमित्र आउने क्रम जारी रहेको पनि म जानकारी गराउँदै। ल।
नदेखेको मायालाई धेरै भो, आजै देखे हेरेको हेरै भो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसिदेऊ बोलिदेऊ खोली मन पेट। मायालाई धेरै भो, आजै देखे हेरेको हेरै भो, बल्लै भो भेट, चोखो ठाउँ छ र चोखो। अछुत भन्ने जातले नछोको रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। ठाउँ छ र चोखो, ठाउँ छ र चोखो। अछुत भन्ने जातले नछोको रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। हे सक्छौ भने नफेर सास नि फेर। हामीलाई छोई छोई छ यो बतास नि रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। भनिन फेर सास नि हामीलाई फेर सास नि। हामीलाई छोई चल्छ यो बतास नि रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। हे अछुतले नै हो मूर्ति कुदेको, मूर्ति कुदेको। पुजारीले छ छैन पुजेको रुमाल धोको छु। यो खोलीको पानी कोही नखानु मैले छोको छु। हो मूर्ति कुदे कुदे कुदेको, कुदे कुदे कुदेको। पुजारीले छ छैन पुजेको रुमाल धोको छु। यो खोलीको।
कार्यक्रमको अध्यक्ष गरिदिनुहुन ल्होछार पैँकी लामा भाइखला समितिका अध्यक्ष श्री रामकाजी तमुलाई म हार्दिक अनुरोध गर्दछु। अब म अध्यक्षको आज्ञा अनुसार म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यस्तै गरेर हाम्रो कार्य समितिका उपाध्यक्ष शोभा तमुलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर उपाध्यक्ष कल्याण तमुलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर कोषाध्यक्ष सुखदार कुमार तमुलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
ल।
र हाम्रो वरिष्ठ सल्लाहकार हाम्रो रणबहादुर दाइज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर सल्लाहकार ग्यारबहादुर तमुलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो दिदी हिउखु तमुलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र
सर्वप्रथम हाम्रो कज्यू रामचन्द्र गुरुङलाई धन्यवाद, मलाई स्वागत मन्तव्यको लागि यहाँ बोलाइदिनु भएकोमा। आजका यस सभाका सभाध्यक्ष कज्यू रामकाजी गुरुङज्यू, प्रमुख अतिथि भुते एरबहादुर गुरुङज्यू, त्यसै गरी विशेष सल्लाहकार हाम्रो रणबहादुर भुतेलज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण दिग्गज व्यक्तित्वहरूमा हाम्रो यस ल्होसारे पैँकिलामा भाइ खलक परिवारको उपाध्यक्षको हैसियतले यहाँ पाल्नुहुने सम्पूर्ण इष्टमित्रहरूलाई म आफ्नो शब्दद्वारा एकमुष्ट स्वागत गर्न पाउँदा म लगायत हाम्रो ल्होसारे पैँकिलामा भाइ खलक परिवार अति हर्षित छौँ। सर्वप्रथम आज मिति 2082 साल पौष 19 गते शनिबारको दिन पोखरा महानगरपालिका वडा नम्बर 17 तालगाम समाजघरमा हाम्रो ल्होसारे पैँकिलामा भाइ खलक परिवारले आयोजना गरेको चेलीबेटी सेवकाई कार्यक्रमको निमन्त्रणालाई सहर्ष स्वीकार गरी आफ्नो कार्यव्यस्तको बावजुद पनि हाम्रो कार्यक्रमलाई सभ्य, भव्य र शानदार तौरले सफल पार्न यहाँ पाल्नुहुने सम्पूर्ण इष्टमित्रहरूप्रति म लगायत हाम्रो ल्होसारे पैँकिलामा भाइ खलक परिवार आभार प्रकट गर्दछ। अन्तमा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी यहाँ पाल्नुहुने सम्पूर्ण इष्टमित्रहरूलाई हाम्रो ल्होसारे पैँकिलामा भाइ खलक परिवारको चेलीबेटी सेवकाई कार्यक्रमको निमन्त्रणामा पुनः स्वागत गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। स्वागतम, स्वागतम, सुस्वागतम। जय ल्होसारे पैँकिलामा भाइ खलक परिवार।
यस 2082 को ल्होसार कार्यक्रम आज पौष 19 गते सञ्चालन भइरहँदा यसभन्दा केही दिन अगाडि हाम्रो दाजुभाइमा शोक पर्न गएको थियो। हाम्रा नाति विकास तमुको असामयिक निधन हुन गइरहेको थियो र त्यस घडीमा उहाँको चिर आत्माले शान्ति पाओस् र सम्पूर्ण पितृहरूको काखमा, बुद्ध भगवानको काखमा चाहिँ बास होस् भन्दै हामी सम्पूर्ण पितृहरूलाई सम्झेर एक मिनट मौन धारणा गर्न गइरहेको हुँदा सम्पूर्ण इष्टमित्रहरू आफ्नो स्थानबाट उठी एक मिनट मौन धारणा गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि ज्यूबाट पानसमा बत्ती जलाई समुद्घाटन हुँदै गरेको अवस्था।
सबैले ताली लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो औपचारिक कार्यक्रमको उद्घाटन भइसकेको छ र भर्खरै हाम्रा छोरा प्रवीण गुरुङ यस ल्होसारलाई नै मनाउनको लागि अस्ट्रेलियाबाट यहाँ पाल्नु भएको छ। उहाँले यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कज्यापालाई। नमस्कार। र भर्खरै हाम्रो यस वर्षको तमु ल्होसारको हाम्रो सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना र यो वर्ष तपाईँहरूको फलोस् फुलोस्, राम्रो होस्, सबैले सोचे जस्तो होस्। हाम्रो लौसारा पैँकिलामा भाइ खलकको सभापति लगायत मेरो पूजनीय सबैजनामा मेरो सेवागुरु अनि मैले आशीर्वाद दिनुपर्ने सबैजनालाई मेरो धेरै धेरै आशीर्वाद र नमस्कार र स्वागत। एउटा नेपालीमा एउटा उखान छ, खोला 12 वर्षमा आफ्नो पुरानो ठाउँमा फर्किन्छ अरे, तर मैले त्यो भाइ खलक को ल्होसार मनाउन चाहिँ 16 वर्ष कुर्नु पर्यो। आजभन्दा 16 वर्ष अगाडि मैले अन्तिम पटक ल्होसार मनाएर म वैदेशिक रोजगारतिर लागेँ र बिचमा म जति आउने जाने गरे पनि म ल्होसारमा कहिल्यै आउन पाएको थिइनँ। र आज 16 वर्षपछि हाम्रो यो भाइखलकको ल्होसारको मनाउन पाउँदा तपाईँहरू जति खुसी हुनुहुन्छ त्यति नै म पनि एकदमै खुसी भएको छु। आज यो 16 वर्षमा धेरै उतार चढावहरू भयो। हाम्रो भाइखलकमा धेरै हाम्रो भान्जा भान्जी ज्वाइँहरू दाजुभाइहरू जन्मिनु भयो होला, उहाँहरू सबैलाई स्वागत छ। र अर्कोतर्फ हामीले हाम्रो भाइखलकमा केही मान्छेहरूलाई गुमाउनु पनि भयो, उहाँहरू बितेर जानुभयो र उहाँहरूलाई हामीले सम्झेर एक मिनटको मौन धारणा पनि गऱ्यौँ। हामीले हाम्रो धरातल कहिले पनि बिर्सिनु हुँदैन। पितृहरूले हाम्रो लागि जे गरिदिनु भयो त्यो हाम्रो लागि एकदमै अविस्मरणीय छ। उहाँले एकदम राम्रो गरेर जानुभयो र हामीले उनीहरूकै बाटो पछ्याउँदै आज हामी अगाडि बढिरहेका छौँ। अब हाम्रो भाइखलक आजभन्दा 20-25 वर्ष अगाडि स्थापना गर्दाखेरि हाम्रो बाबुहरूको, हाम्रो बाबाहरूको एउटा सपना थियो। उहाँहरूले एउटा समस्या भोग्नु भएको थियो कि हाम्रो भाइखलकहरू लौसाराबाट उहाँहरू सरेर बसाइ सरेर विभिन्न कारणले विभिन्न ठाउँमा जानुभयो। त्यो जाने क्रममा त्यो बेलामा आजभोलि जस्तो फोनहरू पनि थिएन, मोबाइलहरू थिएन। अनि उहाँहरू जानुभयो र त्यसपछि आफ्नै कार्यक्रम बाली गर्ने, खेती किसानी गर्ने, पशुपालन गर्ने गर्दाखेरि लौसारामा उहाँहरू कोही पनि फर्केर आउनु भएन। यसरी फर्केर नआउँदाखेरि उहाँहरूले चाहिँ अब वर्षौँ बित्दै गएपछि आफन्तहरू पनि चिन्न छोड्नुभयो। र हाम्रो बाबाहरूले के पनि भन्नुहुन्थ्यो भने यसरी जाँदाखेरि चाहिँ उहाँहरू देश विदेशतिर विदेशतिर भर्ती हुन जानुभयो। भर्ती हुन गएको समयमा आफ्नै भाइखलकलाई नचिनेर साथीभाइलाई बोलाउँदाखेरि कहाँको भन्दा नेपालको फेदीखोला गाउँको भनेपछि अब अनि आफ्नै दाजुभाइलाई पनि सोल्टी सोल्टी भनेर बोलाउन थाल्नु पऱ्यो। त्यतिसम्म नचिन्ने भइसक्यो अरे हाम्रो भाइखलक। त्यसपछि यस्तो त भएन, अब हाम्रो भाइखलकमा एकाअर्कालाई चिनजान गर्नु पऱ्यो भनेर उहाँहरूले चाहिँ ल हामीले एउटा पुनर्मिलन अथवा भेटघाट कार्यक्रम गरौँ र एउटा ल्होसार पनि मनाऊँ भनेर 20-25 वर्ष अगाडि उहाँहरूले यो अभियान थाल्नुभएको थियो। र त्यति बेला म त्यस्तै 15-16 वर्ष +2 पढ्दै थिएँ जस्तो लाग्छ। उहाँहरूले कार्यक्रम अब यसो गर्नु पऱ्यो बाबु भनेर भन्नुभयो। त्यसपछि मैले पनि त्यो बेलामा मेरो तर्फबाट के गर्न सकिन्छ नि भनेर विचार गर्दाखेरि हाम्रो सबै इतिहासहरू मेटिनुको एउटा कारण के थियो भने हामीहरूको इतिहासहरू लिपिबद्ध थिएन। हामी हाम्रो बाजे बज्यूहरूबाट, ठुल्ठुलो बाबुहरूबाट सुन्थ्यौँ, तर हामीले त्यो कुराहरू छोराछोरीसम्म पुर्याउन सकेको थिएनौँ। र छोराछोरीसम्म त्यो कुराहरू पुर्याउनको लागि एउटा मात्रै माध्यम के थियो भने त्यसलाई लिपिबद्ध गर्ने, त्यसलाई फाइलमा लेखेर अनि पछि त्यो आधारले गर्दाखेरि हामीले वर्षौँ वर्षसम्म त्यो हाम्रो इतिहास भुल्दैनौँ भनेर मैले आफूले सकेसम्म, आफूले जाने बुझेसम्म र सबै बाबाहरूसँग सल्लाह लिएर हाम्रो भाइखलकहरूको एउटा लिपि तयार गरेँ र त्यो लिपि हाम्रो भाइखलकहरूको के हो इतिहास भनेर लेख्ने प्रयास गरेँ। त्यो प्रयास गर्ने क्रममा लौसारा भाइखलक, लौसारा हाम्रो मूल थलो भयो। यहाँबाट मूल थलोबाट सरेर जानेमा हाम्रो बाजेहरू को को हो त नि भनेर मैले त्यसलाई बुझ्न खोजेँ। त्यसरी बुझ्दाखेरि त्यो लेखेको नामहरू मलाई अझै पनि याद छ, म सरस्वती भन्छु तपाईँहरूलाई। हाम्रो भाइखलकहरू लौसाराबाट सरेर यतापट्टि सराजीतिर जानुभयो रहेछ एकजना बाजे। सराजीबाट त्यो बेलामा हाम्रो चित्रबहादुर भन्थे जिउँदै हुनुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो। माइलाबा, काइलाबा, साइलाबा, कान्ताबाहरू को पनि आउनुहुन्थ्यो उहाँहरू।
नमस्ते।
आएर हाम्रो मूल थलोमा कुरा गर्नुहुन्थ्यो। अनि हाम्रो सामीतिर जो अब यहाँबाट उता फेवा, माइलाबा, हाम्रो राजेश गरियाबा अध्यक्ष उहाँहरू हुनुहुन्थ्यो। लौसाराबाट हाम्रो तलबाट हाम्रो मनबहादुर भन्थे, त्यसपछि हाम्रो
भयो होइन, खाँदैन
र उताबाट हाम्रो राजकन्या हाम्रो नागे,
भयो, आरामै छ, ठिकै छ। यार।
उहाँहरूले पनि हामीलाई आएर।
यता घुमे जस्तो लागेन क्या भाउजू, त्यो भएर। ल नमस्ते बहिनी, ल ल नमस्ते। ल पुलिसै हो कि ल नमस्ते, ल ह्याप्पी ल्होसार, ल ल ह्याप्पी ल्होसार हौ। ल happy Losar, happy Losar, happy Losar. ल बहिनी ह्याप्पी ल्होसार, ल ह्याप्पी ल्होसार हौ। Liquor and sales.
यतापट्टि ड्रिङ्क।
ल दाइ, ल ह्याप्पी ल्होसार दाइ, ल ल भान्जा ह्याप्पी ल्होसार है।
बस त्यसले पिङ हाल्नु सुरु गरेपछि मान्छे फल्ला फल्ला भने डराउने यार।
ल अब ल ह्याप्पी ल्होसार हौ। ल ल छोरी ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार, ल ल ल ल भाइ, ल ल ह्याप्पी ल्होसार हौ।
एक दुई राउन्डमा चाहिँ सबैलाई भयो भयो भन्ने भन्छ।
ल ल बाबु ह्याप्पी ल्होसार, भाइ ह्याप्पी ल्होसार, ल जय साहब ह्याप्पी ल्होसार भाइ, ल है ह्याप्पी ल्होसार भाइ। ल यसरी हो यता हेर सर हो।
कति भनेपछि बिचरा भेट्नै पर्यो घरिघरि। नमस्ते।
ल एक ठाउँमा बस्नु न हो त्यसरी। ल ह्याप्पी ल्होसार, यता हेर छोरा, नाति केटा यता हेर त।
उहाँ बाजेले हेर्नुहोस्।
ल ल ल भाज भाज भाज।
जी गरेको के?
जिउ त बिहानैबाट हो, बिहानैबाट गरे गरे हो जिउ त हो। ल भाग्यमानी, ल ठुलो हुनु। ल हजुर
कसलाई हो?
हजुर, ल न त्यो हजुर।
बज्यैलाई जी गर्यो।
ल happy Losar, happy Losar, happy Losar सबैलाई एकमुष्ट रूपमा ह्याप्पी ल्होसार। ल
त्यो मन्जु भयो पहिला आइज न मन्जु सानो ऊ यता र जाऊ, उहाँ जाऊ।
ल ह्याप्पी ल्होसार है। ल यता ल ल, जसले आयो त्यसले फोटो खिच्यो, अरूले खाइँदैन, त्यतिकै हो। ल हजुर, ल ल ल सबैलाई ह्याप्पी ल्होसार हो एकमुष्ट रूपमा। ल दिदीबहिनीहरू, फुपूहरू, भाउजू सम्पूर्णलाई ल एकमुष्ट रूपमा ल ह्याप्पी ल्होसार म हो। ल ल हेर्नुहोस्।
कस्तो राम्रो छ सिन, लेखनाथबाट कस्तो राम्रो नि सिन, आकाश त तल देख्ने के, त्यो हिमाल त के बादल त के।
ल दिदी, ल दाइ हो, ल ह्याप्पी ल्होसार।
देखेको बोल्न पाएन, अहिले बोलौँला।
ल ल ह्याप्पी ल्होसार। ल ल हजुर।
खायो फुपू।
बजेमा
बज्या त आउनु त अगाडि छ नि त भाइ। ल बाबु, ल ल ल ल ल त्यो ल ह्याप्पी ल्होसार, ह्याप्पी ल्होसार।
बस्नै त
ल ल ल ह्याप्पी ल्होसार हौ। ल ल्याउ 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 त सिधै छ, अलि यसो ल्याउनु है।
ल्याउनुहोस् ल्याउनुहोस्।
आमाले सार्नुभएको सुन्तला मैले खनेको खाल्टोमा मेरै छोरी अहिले 7 वर्षको मैले लिएर आएको थिएँ, सुन्तला बिरुवा खान पाएँ।
ल हजुर, ह्याप्पी ल्होसार।
त्यसको एउटा हुन्छ नि एउटा भावनात्मक सम्बन्ध हो, मलाई त्यस्तो रमाइलो लाग्यो क्या। आमामा, मेरो छोरीले समेत त्यो सुन्तला खान पायो होइन। मैले यो कुरा केसँग जोड्न खोजेको भने हाम्रो भाइखलक पनि हामीले जुन बेलामा स्थापना गर्दै थियौँ त्यो बेला पनि त्यस्तै त्यो सुन्तलाको बिरुवा जस्तै थियो। हामीले खाल्डो खन्यौँ, बिरुवा सार्यौँ, अनि त्यसपछि हाम्रो बाबाहरूले झारपात गर्नुभयो, त्यसलाई मलजलहरू गर्नुभयो। त्यसरी गर्दै गर्दै आएर अनि बल्ल आजको यो अवस्थामा आएको हो के। त्यसो भएर कुनै पनि कुराहरूलाई हामीले त्यत्तिकै स्थापना गरेर छोड्नु मात्रै राम्रो होइन, त्यसलाई मोलजल गर्नुपर्छ, त्यसलाई सबै विषादीहरू हालेर त्यसलाई क्लियर बनाएर अगाडि बढ्दै आयो भने आज हामीले भाइखलक बनाउन पायौँ, भाइखलकको भव्य भनेर मनाउन पायौँ। अब यही कुराहरूलाई हामीले कन्टिन्यू गरेर हाम्रो छोरा नातिहरूले पनि त्यसलाई कन्टिन्यू गर्न पाओस्। त्यसो भएर कुनै पनि कुराहरू क्षणिक रूपमा नहेर कुनै पनि अब भाइखलकको होला कति कमजोरीहरू छ होला, हुन्छ, हामी मान्छे हो, हामी भगवान् होइन, होइन, मान्छेहरूको आफ्नो गल्तीहरू हुन्छ, तर सबै एउटा सानसानो गल्तीले हामीले गरेको राम्रो कामहरूलाई चाहिँ असर नगरोस्। यो काम सजिलो छैन होइन, भाइखलक एउटा परिवार चलाउनु त कति गाह्रो हुन्छ, यत्रो ठुलो भाइखलकहरूलाई चलाउनु अगाडि बढाउनु त अलि च्यालेन्जिङ काम हो। त्यसको लागि तपाईँ हामी सबैले सहजीकरण गर्नुपर्छ। हामीहरूले कसैले पनि आफ्नो अहङ्ता नगरिकन सबै मिलेर जे कुराले हामीलाई फाइदा हुन्छ, जे कुराले हाम्रो भाइखलक राम्रोसँग अगाडि बढ्छ त्यो कुरालाई ध्यान दिनु होला। हवस् त ल, म धेरै बोलेँ होला, यति नै हो मेरो कुरा है। ल धन्यवाद।
धन्यवाद प्रवीण तमुलाई। यो हाम्रो लौचाडा पैँकेलामा भाइखलकको जुन एउटा समिति गठनको लागि र सबैलाई एकत्रित गर्नको लागि 2062 सालमा हाम्रो छोरा देवकाजी तमुले आफ्नै पहलमा आफ्नै घरमा सबैलाई बोलाएर त्यहाँ आफ्नो तर्फबाट भोज गरेर त्यहीँ कार्य समिति बनेको थियो। त्यसमै हाम्रा छोरा प्रवीण गुरुङले त्यस समितिमा सचिवको भूमिका निर्वाह गर्दै उहाँले धेरै नियमहरू लिपिबद्ध गर्नुभएको थियो र त्यही नियममा आज हामी भाइखलकहरू अगाडि बढिरहेको अवस्था हो। त्यस बेलामा हाम्रा साइनो अनुसारको जुन एउटा इष्टमित्र चिन्न नसक्ने अवस्था थियो, जसले गर्दा रातोलाई यो भन्ने, हरियोलाई यो भन्ने भनेर हामीले धेरै वर्षका ल्होसारहरूमा त्यस्ता चिन्हहरू लगाएर पनि यहाँ हामीले कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्था थियो। तर बिस्तारै उहाँहरूले जुन रोपेको बिरुवालाई आज यहाँ बसेका सम्पूर्ण हाम्रा दाजुभाइहरूले बिस्तारै विभिन्न देश विदेशमा रहेर आफू यहाँ भौतिक सुविधा अवस्थामा नभए पनि तन मन धन दिएर यो जुन हाम्रो परिवारलाई सहयोग गर्नुभएको छ। उहाँहरू आज यहाँ आउन सक्नुभएको छैन, तैपनि उहाँहरूको मन अनि धन र विभिन्न किसिमका सहयोगहरूले हाम्रो समिति धेरै अगाडि बढिसकेको छ। त्यस बेलामा जुन एउटा जन्माउनको लागि जुन किसिमको पीडा हुन्छ, प्रसव हुन्छ, त्यसलाई पक्कै पनि उहाँहरूले त्यो गरेको योगदानले गर्दा आज हामी यसरी यहाँ रमाउन आएर शुभ विवाह गर्नुभएको वर वधुलाई सम्मान कार्यक्रम रहेको छ। रञ्जित तमु र नमुना तमुलाई यस सम्मान कार्यक्रमलाई जुन एउटा खाता उडाएर र सम्मान गरिदिनु हुन म आजको यहाँको वरिष्ठ सल्लाहकार रणबहादुर तमु, यारबहादुर तमु र अध्यक्ष रामकाजी तमुलाई ड्यासमा आमन्त्रण गर्दछु र उहाँले लाहुरे भाग हाम्रो एउटा परिवारलाई 10,000 5 दिएर सहयोग गर्नुभएको छ। उहाँको सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको पनि हामी कामना गर्न चाहन्छौँ। रञ्जित तमु र नमुना तमु ड्यासमा आइदिने र वरवधुको परिचय पनि हुन्छ।
एउटा छात्रवृत्ति कोष पनि राखेका थियौँ। त्यसै कोषबाट हरेक वर्ष 10+2 भन्दा माथि उत्तीर्ण गर्ने जुन हाम्रा भाइखलक परिवारका छोरा नातिहरू छन्, उनीहरूलाई हामीले हरेक वर्ष सम्मान प्रमाणपत्र र नगद पुरस्कार दिएर हामीले सम्मान गरेका छौँ। यस वर्ष पनि दुईजना हाम्रो परिवारबाट 10+2 भन्दा माथि उत्तीर्ण गर्न सफल हुनुभएको छ र म अब यसै क्रममा यो प्रमाणपत्र पढ्न गइरहेको छु। श्री लौसाडा पैँकी लामा परिवार, फेदीखोला कापा 1 स्याङ्जा, स्थापित 2062, स्याङ्जा जिल्ला फेदीखोला 2 प्रगति मार्ग निवासी श्री रामचन्द्र तमुको छोरा तपाईँ श्री नवीन तमुज्यूले त्रिभुवन विश्वविद्यालय पृथ्वीनारायण क्याम्पस पोखराबाट विसं 2082 सालमा मानविकी संकायमा स्नातकोत्तर तह एमए इङ्ग्लिस विषयबाट द्वितीय श्रेणीमा उत्तीर्ण हुन सफल हुनुभएकोमा श्री लौसाडा पैँकी लामा भाइखलक परिवारले उच्च सम्मानका साथ यो सम्मान पत्र प्रदान गर्दछ। यहाँको आगामी दिनहरू थप ऊर्जाशील बन्नुको साथै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुब्दार दिलीप कुमार तमु कोषाध्यक्ष, रामचन्द्र तमु सचिव, रामकाजी तमु अध्यक्ष, मिति 2082 9/19। नवीन तमु आफ्नो सम्मान ग्रहण गरिदिनको लागि ड्यासमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र सम्मानको लागि आएकै हाम्रो वरिष्ठ सल्लाहकारज्यूहरू रणबहादुर तमु, यारबहादुर तमु र रामकाजी तमुलाई म हार्दिक अनुरोध गर्दछु। परिवार फेदीखोला कापा 1 स्याङ्जा, स्थापित 2065, सम्मान पत्र। कास्की जिल्ला पोखरा महानगरपालिका 17 धारीपाटन निवासी श्री राजीव तमुको छोरा तपाईँ श्री ऋषिल गुरुङले Bachelor of Science with Upper Secondary Class अनर्समा London metropolitan university अन्तर्गतको इन्फर्मेटिक कलेज पोखरा नेपालबाट पुरा गर्न सफल हुनुभएकोमा श्री लौसाडा पैँकी लामा भाइ खलक परिवारले उच्च सम्मानका साथ यो सम्मानपत्र प्रदान गर्दछ। यहाँको आगामी दिनहरू थप ऊर्जाशील बन्नुका साथै सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सुब्दार दिलीप कुमार तमु कोषाध्यक्ष, रामचन्द्र तमु सचिव, रामकाजी तमु अध्यक्ष, मिति 2082 9/19। ऋषि तमुलाई आफ्नो सम्मान प्रमाणपत्र ग्रहण गरिदिनु हुन अगाडि आउन हार्दिक अनुरोध गर्दछु।
बहिनी पछि त्यही जानु तपाईँ।
अन्त्यमा सम्पूर्णलाई यो मेरो भिडियो मन पराएर हेरिदिनु भएकोमा विशेष धन्यवाद दिँदै अब फेरि म लौसाडा पैँकी लामा भाइखलक परिवारको यो लोसार भोज जो सेवकाई कार्यक्रम थियो त्यसको भाग 2
ल बेल्ली सामु ल बधाई शुभकामना है बाबु।
लिएर म अवश्य पनि छिट्टै नै आउनेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। सम्पूर्ण सम्पूर्ण दर्शक श्रोताहरूलाई विशेष धन्यवाद। ह्याप्पी ल्होसार भन्दै बाई बाई, नमस्कार।